नमस्ते, म मजिना राजोपाध्याय। तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 8 को साइन्सको सेक्सुअल रिप्रोडक्सनको बारेमा हेर्न गइराखेका छौँ। अब हामी कक्षातिर लागौँ।
आजको कक्षामा हामी सेक्सुअल रिप्रोडक्सन मैथुनिक प्रजननको बारेमा हेर्दैछौँ। यसमा हामी सेक्सुअल रिप्रोडक्सन मैथुनिक प्रजनन भनेको के हो, सेक्सुअल रिप्रोडक्सन इन एनिमल्स जनावरमा हुने मैथुनिक प्रजनन भनेको के हो र सेक्सुअल रिप्रोडक्सन इन प्लान्ट्स बिरुवाहरूमा हुने मैथुनिक प्रजननको बारेमा हेर्दैछौँ। सेक्सुअल रिप्रोडक्सन भन्नाले भाले प्रजनन अङ्ग मेल रिप्रोडक्टिभ अर्ग्यानमा भएका भाले प्रजनन कोष जसलाई हामी स्पर्म भन्छौँ र पोथी प्रजनन अङ्गमा भएका पोथी प्रजनन अङ्ग जसलाई हामी ओभ्युम भन्छौँ, यिनीहरूको मिलनबाट उत्पादन हुने, यिनीहरूको मिलनबाट नै सन्तान उत्पादन हुन्छ र यस्तो खालको क्रियालाई नै हामी मैथुनिक प्रजनन सेक्सुअल रिप्रोडक्सन भनेर भन्छौँ। यो भनेको विकसित बिरुवाहरू या विकसित जनावरहरूमा सेक्सुअल रिप्रोडक्सन हुन्छ। विकसित जनावर र बिरुवाहरूमा भाले र पोथी अङ्ग छुट्टै छुट्टै हुन्छ र त्यस्तो जीवहरूलाई हामी युनिसेक्सुअल भनेर भन्छौँ। अब युनिसेक्सुअलमा जस्तै मानिस, चरा, भ्यागुता आदि पर्न आउँछ भने यदि कुनै कुनै जीवहरूमा भाले र पोथी प्रजनन अङ्ग, यदि कुनै कुनै जीवमा भाले र पोथी प्रजनन कोष दुवै उत्पादन हुन्छ, भाले र पोथी प्रजनन अङ्ग एउटै जीवमा छ भएदेखि त्यस्तो जीवलाई हामी बाइसेक्सुअल भनेर भन्छौँ र बाइसेक्सुअललाई हामी हर्माफ्रोडाइट पनि भन्छौँ या मोनोसियस पनि भन्छौँ। युनिसेक्सुअललाई नेपालीमा एक लिङ्गी भन्छौँ र बाइसेक्सुअललाई हामी दुई लिङ्गी भनेर भन्छौँ। अब यिनीहरूमा उदाहरणहरू जस्तै हाइड्रा, अर्थवर्म, गडेउला आदि बाइसेक्सुअल हुन्। त्यसैगरी कुनै बिरुवाहरू एकलिङ्गी पनि हुन्छ र दुईलिङ्गी पनि हुन्छन्। जस्तै एकलिङ्गी बिरुवामा युनिसेक्सुअल प्लान्ट्स भन्नाले जस्तै आउँछन् फर्सी, मेवा, यिनीहरू एकलिङ्गी हुन् भएदेखि दुई लिङ्गीमा बाइसेक्सुअल प्लान्ट्समा हाम्रो केराउ, फापर, तोरी यिनीहरू कुन हुन् त? दुई लिङ्गी बिरुवाहरू हुन्। अब हामी जनावरमा हुने मैथुनिक प्रजननका बारेमा हेर्दैछौँ। जनावरमा मैथुनिक प्रजनन त्यही भाले र पोथी प्रजनन कोषहरू, पोथी प्रजनन कोषलाई हामी एक भन्छौँ र भाले प्रजनन कोषलाई हामी स्पर्म भन्छौँ र यिनीहरूको सहयोग या मिलनलाई नै हामी एउटा प्रक्रिया नाम दिएका छौँ र त्यो प्रक्रियालाई हामी फर्टिलाइजेसन भनेर भन्छौँ। नेपालीमा हामी फर्टिलाइजेसनलाई गर्भाधान भन्छौँ र गर्भाधान दुईटा प्रकारको हुन्छ। पहिलो रहेको छ इन्टर्नल फर्टिलाइजेसन। इन्टर्नल फर्टिलाइजेसनलाई नेपालीमा हामी भित्री गर्भाधान भन्छौँ र अर्को रहेको छ एक्सटर्नल फर्टिलाइजेसन र एक्सटर्नल फर्टिलाइजेसनलाई हामी बाह्य गर्भाधान भन्छौँ। बाह्य गर्भाधान। भित्री गर्भाधान भन्नाले यदि जनावरको शरीरभित्र भाले र पोथी प्रजनन कोषहरूको सहयोग हुन्छ भए त्यस्तो क्रियालाई हामी इन्टरनल फर्टिलाइजेसन भनेर भन्छौँ। इन्टरनल फर्टिलाइजेसन भनेको यो जस्तै मानिसमा, म्यामल्सहरूमा, चराहरूमा र किराहरूमा इन्टरनल फर्टिलाइजेसन हुन्छ भने एक्सटर्नल फर्टिलाइजेसन भनेको भाले र पोथी प्रजनन कोषको मिलन जनावरको शरीरको बाहिर भयो भने त्यसलाई हामी एक्सटर्नल फर्टिलाइजेसन भन्छौँ। यसमा जस्तै माछामा एक्सटर्नल फर्टिलाइजेसन हुन्छ, भ्यागुतो यसमा पनि एक्सटर्नल फर्टिलाइजेसन हुन्छ। मेल रिप्रोडक्टिभ अर्ग्यान भन्नाले नेपालीमा हामी भाले प्रजनन अङ्ग भन्छौँ र फिमेल रिप्रोडक्टिभ अर्ग्यानलाई हामी पोथी प्रजनन अङ्ग भन्छौँ। मेल रिप्रोडक्टिभ अर्ग्यान भाले प्रजनन अङ्गले भाले प्रजनन कोष उत्पादन गर्छ जसलाई हामी स्पर्म भन्छौँ र पोथी प्रजनन अङ्गले पोथी प्रजनन कोष उत्पादन गर्छ जसलाई हामी एग्स भन्छौँ। र यो उत्पादन गर्नको लागि यहाँ सेल डिभिजन हुन्छ र त्यो सेल डिभिजनलाई हामी मियोसिस सेल डिभिजन भनेर भन्छौँ। र स्पर्म र जुन एग छ यी दुई पछि मिलन हुन्छ, यसको संयोग हुन्छ र मिलनबाट उत्पादन हुन्छ जाइगोट, यसलाई हामी युग्मज भनेर भन्छौँ। र जाइगोटको वृद्धि भइसके पछाडि यहाँ इम्ब्रोय भ्रूण बन्छ, इम्ब्रोय भ्रूण, र यही इम्ब्रोयको विकास भएर पछि नयाँ जीव उत्पादन हुन्छ र यस्तो खालको प्रक्रियालाई नै हामी के भन्छौँ त मैथुनिक प्रजनन। कसमा? जनावरमा। अब हामी बिरुवाहरूमा मैथुनिक प्रजननको बारेमा हेर्दैछौँ। यसको लागि हामी यो गाइनोसियम हो, फर्टिलाइजेसन यसमा देखाउन खोजिरहेको छु र यो मैले यहाँ गाइनोसियमको चित्र कोरेको छु। गाइनोसियम र एन्ड्रोसियम भनेको के हो त? यो फुलका होल्सहरू, भागहरू हुन्। एन्ड्रोसियम भन्नाले फुलको भाले प्रजनन अङ्ग हो र यो एन्ड्रोसियमको दुईवटा भागहरू हुन्छ जसलाई हामी एन्थर र फिलामेन्ट भन्छौँ र यही एन्थरमा भाले प्रजनन कोषहरू हुन्छ, पोलेन ग्रेन्स। त्यसैगरी हाम्रो अर्को भनेको गाइनोसियम, गाइनोसियमको यो चित्र कोरेको छु र गाइनोसियम भनेको पोथी प्रजनन अङ्ग हो, पोथी प्रजनन भाग हो बिरुवाको। र गाइनोसियममा तीनवटा भागहरू हुन्छन्, स्टिग्मा, स्टाइल र ओभरी। यो स्टिग्मा माथिल्लो भाग भनेको स्टिग्मा हो जसमा पोलेन ग्रेन्सहरू आउँछन् पराग सेचन पछाडि, पोलिनेसन भन्छौँ। र यो लामो भागलाई हामी पाइप जस्तो जुन छ यो लामो भागलाई हामी स्टाइल भन्छौँ र तलको पार्ट भाग जुन छ त्यसलाई हामी ओभरी भन्छौँ र यही ओभरीमा एग्सहरू हुन्छ। यो दुईटालाई पोलार न्युक्लियाई भन्छौँ भने यहाँ बिचको पार्टलाई हामी एग भन्छौँ। बिरुवामा मैथुनिक प्रजनन कसरी हुन्छ त यसबारेमा अलिकति हेरौँ। सबैभन्दा पहिले पोलिनेसन पछाडि, परागसेचन पछाडि पोलन ग्रेन्सहरू यो स्टिग्मामा आउँछ र स्टिग्मामा आइसके पछाडि यो लामो ट्युब जस्तो बनावटमा यो तल जान्छ पोलन ग्रेन्स र त्यो ट्युबलाई हामी पोलेन ट्युब भन्छौँ। यो पोलेन ट्युब ओभरीमा पुग्छ र ओभरीको यो भागलाई हामी इम्ब्रोय स्याक भनेर भन्छौँ, इम्ब्रोय स्याक। र इम्ब्रोय स्याकभित्र यी ओभ्युल्सहरू हुन्छन्, एग, पोलार न्युक्लाई, यिनीहरू सेल्सहरू कोष हुन्छ र यो पोलेन ट्युब यो ओभरीभित्र यो अन्डासँग मिलन गर्नको लागि यहाँ माइक्रोपाइल यो भित्र पस्ने ठाउँ हुन्छ जसलाई हामी के भन्छौँ रे माइक्रोपाइल। यसलाई हामी माइक्रोपाइल, माइक्रोपाइलबाट यो इम्ब्रोय स्याकभित्र छिर्दछ। यसलाई हामी इम्ब्रोय स्याक भन्छौँ। इम्ब्रोय स्याकभित्र छिर्दछ र इम्ब्रोय स्याकमा एउटा मेल ग्यामेट यो पोलार न्युक्लियाईसँग मिलन हुन्छ र अर्को मेल ग्यामेट यो एगसँग फ्युजन हुन्छ र यस्तो जुन फ्युजन छ, मिलन छ, यसलाई हामी ट्रिपल फ्युजन भन्छौँ। र यसमा दुईचोटि मेल र फिमेल ग्यामेट्सहरूको चाहिँ फ्युजन भएको छ र भन्नाले मिलन भएको छ, दुईचोटि गर्भाधान भएको छ र यस्तो खालको गर्भाधानलाई हामी डबल फर्टिलाइजेसन भन्छौँ। यो नै हाम्रो बिरुवामा हुने मैथुनिक प्रजननको बारेमा हो। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ, मैथुनिक प्रजनन भनेको के हो? दोस्रो, बिरुवाहरूमा हुने मैथुनिक प्रजननका बारेमा लेख्नुहोस् र तेस्रो, जनावरमा हुने मैथुनिक प्रजननका बारेमा लेख्नुहोस्। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।